हेलो साथीहरू, नमस्ते। सेवा सेवारो मम्स गार्डनबाट हजुरहरूलाई। यो यस्तो राम्रो फुल फुलिरहेको छ है। अनि अब यो यति राम्रो फुल फुलेको छेउमा चाहिँ यो चाहिँ मेरो फुल पुरानो भयो। यो चाहिँ मेरो जाडो महिनाको फुल थियो। अब गर्मी सुरु भइसक्यो अनि यो फुल चाहिँ यस्तो बिग्रिसक्यो। अनि यसलाई चाहिँ म अब निकालेर अर्कै घरमै उम्रेको मेरो बिरुवाहरू छ, त्यो बिरुवाहरू रोपिदिन्छु। हजुरहरू चाहिँ मेरो भिडियो स्किप नगरिकन हेर्नुहोस् ल, म कसरी रोप्छु भनेर देखाउँछु। अनि कोही नयाँ साथीहरू हुनुहुन्छ भनेदेखि चाहिँ सब्सक्राइब गरेर मेरो च्यानलसँग हजुरहरू जोडिनु होला। अनि लाइक गर्न नबिर्सिनु होला।
यो त अलिअलि त छ हौ बिच बिचमा त निकालिदिनु।
होस्, अब यो भइसक्यो। अनि
तल त डल्लो आइमा।
अब यो गमलाहरू चाहिँ अर्को फुल चेन्ज गर्ने हो।
कति
मुनि बिरुवाको छ,
कति
यो फुलको बिरुवाहरू बच्चाहरू मुनिबाट निस्केको रहेछ।
बच्चा हो, भइरहेको बच्चा सच्चा ल।
बच्चा निकाल न, उयसमा गाडी राख्न अलिअलि एक दुईवटा।
त्यो यहाँनिर फ्यात्त फालिदिइराख, त्यो उयो सबै उम्रिन्छ। त्यही फालिदिइराख्नु पर्छ कि फेरि उम्रिन्छ।
तर त्यो उयो फ्याँक्दा हुन्छ। लु छिटो छिटो गर।
ए
अनि साथीहरूलाई हेर्नुहोस् ल, यो घाम यस्तो मजाले लाग्ने बेलामा चाहिँ यो यति मजाले फक्रिन्छ है। बिहानको घाम हो, यो यस्तो मजाले फक्रिरहेको छ यो। अनि साँझ साँझ परेपछि चाहिँ यो चाहिँ अनि फेरि अस्ताउनु लाग्छ, कोपिला भएर बस्छ। यस्तो राम्रो भएर फक्रिन्छ घाम लाग्दा चाहिँ। यो चाहिँ म यो फुलमा लगाउँदैछु मलको रूपमा। यो चाहिँ पिनाको धुलो भयो है। अनि यो चाहिँ अन्डा, हामीले घरमा खाइन्छ नि अन्डा, यो अन्डा चाहिँ हजुरहरूले नफ्याँक्नु होला। अनि यसलाई चाहिँ सुकाएर अलिकति राखेर, अलिक समय राखेर अनि ब्लेन्डरमा पिस्यो भने यसरी मिन भएर धुलो हुन्छ नि। यो अन्डाको खोस्टा चाहिँ बिरुवाहरूदेखि ल्याएर जस्तो सुकै फुलदेखि ल्याएर फलफुलको बिरुवा सब जस्तो सुकै बिरुवामा पनि यो चाहिँ एकदम राम्रो मल हुन्छ। यसले चाहिँ क्याल्सियम दिन्छ है बिरुवाहरूलाई। अनि आज चाहिँ म यही मिसाएर यहाँ माटो तयार पार्दैछु ल फुलको लागि। अनि मलाई धेरै साथीहरूले पनि कमेन्टमा सोध्नुहुन्छ होइन, हजुरले कस्तो मल युज गर्नुहुन्छ भनेर। हजुरहरूले हेर्नुहोस् ल मेरो भिडियो, यही हो मल मैले लगाउने भनेको, पिनाको धुलो अनि अन्डाको खोस्टाको धुलो अनि एउटा चाहिँ हड्डीको धुलो पनि पाइन्छ, हड्डीको धुलो त्यस्तै लगाउँछु। अब अहिले त यो अन्डाको धुलो र हड्डीको धुलोले चाहिँ एउटै काम गर्छ, क्याल्सियमको काम गर्छ। त्यो भएर मैले यो अन्डाको धुलो मात्रै युज गरेको छु। यहाँ चाहिँ म आफ्नै घरमै भएको बिरुवाहरू, फुलको बिरुवाहरू चाहिँ रोपिदिन्छु। नर्सरीबाट मात्रै कति किन्ने होइन, आफूसँग भएको बिरुवाहरू पनि फुल राम्रो फुल्छ भने त त्यही राख्दा पनि हुन्छ हामीले। यो चाहिँ मेरो चारवटा गमला। अब यो गमलाको लागि चाहिँ मेरो फुलहरू हेर्नुहोस् ल, मैले यहाँनिर दल राखेको छु। यता देखा त, यहाँनिर यो फुल चाहिँ यहाँनिर रोपिदिँदैछु। यो चाहिँ असारे फुल भन्छौँ, हजुरहरूले के भन्नुहुन्छ। यो एकदम राम्रो फुल्छ, यो बर्खामा गमलै ढाकेर फुल्छ कि।
यसलाई तिउरी फुल पनि भन्छ।
होइन, तिउरी अर्कै हो।
हो होइन र?
अह, तिउरी अर्कै हो नि, यो अर्कै हो।
ए म त तिउरी पो सोचिरहेको।
होइन नि, तिउरी फुल त यति हो बिरुवा, यो यति रहेछ, अरू ठाउँ पनि छ।
यो फुल फुलेको बेलामा चाहिँ यसको दल बसेको बेलामा यसको दल चाहिँ यसो गमलातिर कता कता हुन्छ साथीहरू, चिमटेर फ्याँकिदिइराख्नुपर्छ। यसको समय आएपछि एकदम राम्रो फुल्छ के, बर्खाभरि मजाले फुल्छ। यो चाहिँ आफ्नै घरको उत्पादन है। यो भयो। अरू कहाँ छ भने एउटा यहाँ पनि छ यसरी।
त्यो पिङ्क कलरको फुलहरू कस्तो राम्रो देखेको, कति राम्रो फुलेको।
कहाँको यो?
फुल त
यो त नि आम्मामामा यस्तो राम्रो छ फुल्दाखेरि, कलर यस्तो दामी छ कलर फेरि।
कस्तो राम्रो देखेको।
ल हेर्नुहोस् त, हो
अझ यहाँनिर भिडियोमा भन्दा पनि कस्तो राम्रो आएको क्या हेर्दाखेरि चाहिँ।
रियलमा झन् कस्तो दामी देखेछ नि, एकदमै राम्रो देखेछ।
मैले त यो फुल त फर्स्ट टाइम देखेको।
ल साथीहरू, यो चारवटा गमला चाहिँ मेरो तयार भयो। अब यो गमलालाई चाहिँ यही ठाउँमा राखिदिने हो। यो चाहिँ पछि बर्खामा यस्तो राम्रो फुल्छ, यस्तो राम्रो फुल्छ यो फुल। यो फुल चाहिँ कस्तो फुल्छ भने हजुरहरूलाई म देखाउँछु ल, यता यता देखा त, यस्तो हो यो यस्तो राम्रो फुल्छ यो चाहिँ। बर्खामा त झन् यति धेरै फुल्छ, यति धेरै फुल्छ है, यति धेरै फुल्छ, बोटै ढाकेर फुल्छ। यहाँ यतातिर नि रहेछ हौ यसको बिरुवा चाहिँ।
त्यसमै हालिदिनु न त्यो सानो सानो भएकोमै फेरि।
ओ माटो झऱ्यो, यसको कोपिला बसिसकेको रहेछ, यहीँ हालिदिनु पर्यो क्या।
झऱ्यो नि पट्टै।
एकै ठाउँमा झन् दुई दुई कलर फुल्दा कस्तो राम्रो देख्छ नि।
यो दुईवटा मात्रै कलर होइन, यसको अरू अरू पनि कलरहरू छ नि।
छ नि, रेडमा नि छ, कुन कुन छ अब यो रेडमा छ, ओरेन्जमा छ यो।
कलर त तिन चारवटा थियो नि।
अब हेरौँ कुन कुन कलर निस्किन्छ यहाँ रोपेको चाहिँ।
खै यताबाट देखाऊँ त कस्तो भएछ।
ए ल, यस्तो राम्रो भयो।
हो, खतरा आएछ नि।
तिनीहरूले त यो चाहिँ साथीहरू हेर्नुहोस् ल, यो सिनेरिया चाहिँ यस्तो भइसक्यो है, पुरै सुकिसक्यो नि त। यसको दलहरू पनि मैले राखिसकेँ। अब यसलाई पनि म निकालेर अर्कै फुल, यहाँ चाहिँ घडी फुल भन्छौँ होइन हाम्रो गाउँघरको उसमा चाहिँ नाममा चाहिँ। मेरो त्यो पनि पुरानै छ, पोहोरकै सालको बिरुवा छ, मैले यतातिर राखिदिएको छु। तिनीहरू निकालेर यसमा चाहिँ राखिदिन्छु है। उखाल न।
तलबाट नयाँ पत्ता पो आउँदो रहेछ।
खोइ कोपिला पो आउँदै थिएछ नि तलबाट, सबै
तलबाट त मुना आउँदो रहेछ। कोपिला रहेछ यसको त।
कोपिला नि आउँदै रहेछ हौ तलबाट। होस्, तर अब यहाँबाट त पुरै आउँदै पो रहेछ हौ।
नयाँ आउँदो रहेछ।
त्यो पनि पर्मानेन्ट हो कि?
होइन नि, यो त सिजनेबल हो, तै पनि खै के भएर आएको, मल मजाले पुगेर होला नि, त्यो निकाल्दै मल पुगेको भएर होला।
हो।
कति नराम्रो माटो हो यो नर्सरीको माटो त। त्यहाँ चाहिँ भर्दै गर ल तिमी चाहिँ। मेरो चाहिँ घडी फुलको बिरुवा चाहिँ यहाँनिर छ है साथीहरू, यहाँ राखेको छु। हेर्नुहोस् ल, यस्तो धेरै भएको छ। मेरो पोहोरको बिरुवा हो, मैले यतिकै गमलाबाट उखालेर यहाँ राखेको थिएँ। विपना खन्ने ल्याउ त, खन्ने नभए त नहुने रहेछ हौ, यो त चुडिन्छ होला। कस्तो मजाले भइरहेको छ, यही सारिदिने हो।
हजुरहरूले पनि नर्सरीबाट लिएको बिरुवा मदर प्लान्टहरूलाई स्पेस छ भने चाहिँ यसरी राख्नुभयो भने पनि अर्को सालको लागि भइहाल्छ के। यही मदर प्लान्ट नै हो यो। हेर्नुहोस् त है, यस्तो राम्रो राम्रो छ है।
झ्याम्म झ्याम्म।
के मजाले यही सार्दा भइगयो नि, किन किन्नु। एउटा भयो
एउटा चाहिँ उयो हाल्नुपर्छ होला हौ छेमा, यहाँ गमलामा भएको। यो चाहिँ त्यो पलाएको उयो हो कि त्यो अर्कै बिरुवा जस्तो लाग्यो। हाम्रो त्यो पहिले दल छरेको थियो नि यहाँ यता यहाँ गमलामा क्या यो कोपिला बसिरहेछ।
यो, ए तिनीहरू त यो चाहिँ रोप्नुपर्छ क्या।
त्यो चाहिँ हामीले त्यो लिएर तपाईँले ल्याउनु भएको थियो नि बिरुवा, के अरे दल, त्यो दानाबाट उम्रे जस्तो लाग्यो।
हेर्नु है कस्तो राम्रो राम्रो छ नि त हौ अनि बिरुवा चाहिँ। ल हेर्नुहोस् त साथीहरू, यस्तो राम्रो बिरुवाहरू छ अनि अरू किन लिने होइन, यही बिरुवा रोप्ने हो नि। वाउ, यस्तो दामी बिरुवा छ। माटो धेरै
खाँदिन्छ होला नि।
बिरुवा त हामीले यसपालि किन्नै परेन यो यसको फुलको।
अब यिनीहरू
त्यहीँ छ नि अझै बिरुवा, त्यही ल्याउने हो नि। यस्तो राम्रो भयो। फेरि अर्को बिरुवा
फुल त खतरा देख्यो त, झ्याम झ्याम देख्यो त है।
है, कस्तो मजाको भइरहेछ। अब यो फुल्नु सुरु भइरहेको छ,
गमला त झप झप देख्यो त हौ।
यस्तो राम्रो भइरहेछ। यो पनि उतो येल्लो पनि ल्याऊ, त्यो पनि गर्नुपर्छ। ल यस्तो राम्रो भइगयो नि, यस्तो मजाको छ है। यहाँ देखा त, यो पनि निकालिदिने हो। तिनीहरू चाहिँ उता लगेर राखिदियो ल। कहाँबाट निकालेको त्यहीँ। यता देखा त, यो यसको पनि दल भइरहेको छ। यहाँ देखा न यसरी नजिक यो दल छ नि, यो दललाई चाहिँ राख्ने हो के यसरी।
दाना त कस्तो किरा जस्तो देखेको, कुरुङ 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 डल्लो परेको।
अन्त नि यो पनि यसको दल छ, नेक्स्ट इयरको लागि हुन्छ है। हेर्नुहोस् ल है।
किरा जस्तो देख्दो रहेछ।
अन्त यहाँ पनि छ
ए कस्तो राम्रो। ठिक छ।
यसलाई राख्नुपर्छ। मैले चाहिँ फुलहरू सबै बनाइसकेँ है। यो घडी फुललाई यसरी बनाएँ। अनि हेर्नुहोस् न यस्तो राम्रो फुल छ। अनि यो फुल हेर्नुहोस् है कस्तो राम्रो फुल फुल्दैछ है। यो नयाँ फुल मेरो गार्डनको यसरी फुलिरहेको छ। अब चाहिँ लगभग सकियो फुल बनाएर। हामीले यो पनि यहाँ यसरी रोपिदियौँ। अनि यो फुलहरू यसरी छ, कस्तो मजाले फुल फुलिरहेछ। पुतली, मेरो गार्डनमा पुतलीहरू आइरहन्छ, फुलहरू फुलेकोले गर्दा होला। अनि बिरुवाहरू रोपिसकेपछि एकचोटि पानी लाउने कामहरू चाहिँ हुँदैछ। पखाल पुखुल पानी लाउने कामहरू हुँदैछ। यिनीहरू पनि अहिले भर्खर सारिदिएको। खासमा त घाममा सार्नु चाहिँ नहुने हो। अब फेरि शीतलको बेलामा गरौँ भन्दाखेरि साँझ पख हुन्छ, साँझ पख फेरि भिडियो राम्रो निस्किँदैन है साथीहरू, के गर्ने, भिडियो बनाउनु पर्ने हामीलाई यही छ समस्या। अनि मैले धेरै फुलहरू चाहिँ बनाउनु चाहिँ बनाएँ, सबै फुल बनाएको चाहिँ हजुरहरूलाई मैले देखाइनँ किनभने भिडियो लामो हुन्छ भनेर। अनि अहिले सरर देखाउँदैछु हजुरहरूलाई। हस् त, आजलाई यति नै भिडियो, बाई बाई।